साथीहरू, धेरै समय पछाडि बुटोल आएको छु। चाहिँ केही चेन्जेसहरू मैले देख्न पाएँ। अनि यो फुटप्याडहरू पहिला थिएन क्या, यो यस्तो यस्तो पार्किङ गर्ने ठाउँहरू चाहिँ बढी नै थियो। अहिले चाहिँ जे होस् सबै कुराहरू हटाएर चाहिँ हिँड्ने बाटोहरू बनाएको रहेछ। अनि अर्को कुरा, यहाँबाट चाहिँ यो जुन मेन हाइवे छ नि त, यताको यो हाइवे, यो हाइवेमा चाहिँ यो अटोहरू हिँड्नलाई अलाउड थिएन पहिला। सो अहिले चाहिँ यो यतातिरको साइड बाटोहरू बनाइसके पछाडि चाहिँ यहाँ अटोहरू हिँड्ने, एकदम धुलै धुलो थियो, रोडहरू पनि उक्किया थियो। अनि लगभग 1 वर्ष 1.5 वर्ष पछाडि आएको म बुटोल। सो साथीहरू, के छ त तपाईँहरूको खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। सो लङ टाइम पछाडि बाहिरतिर निस्केर यसो हल्का घुमघाम गरौँ, माइन्ड फ्रेस गरौँ भएन भनेर बाहिर चाहिँ निस्केको छु म। लङ भिडियोहरू मैले धेरै भयो क्या अपलोड नगरेको, खुसी लागिरहेको छ, ह्याप्पी लागिरहेको छ। एक्लै छु, कोही पनि छैन मसँग। मम्मा के साह्रो चिसो हो, बाफ्रे, चिसो पनि साह्रो पो छ त यार, किन यस्तो चिसो? यो ठाउँको नाम चाहिँ मिलन चोक है। 8 बजेर 30 मिनट गएको छ। त्यता अगाडि यो बस पार्क पर्छ, अनि सिधा गएर सर्लक्क गएर यता यो भैरवा साइड, चौरा साइड है यतातिर। सो त्यही नै हो ओभरअलमा। ए अहिले यहाँ अटोहरू हिँडिरहेको छ क्या यो बाटोमा। सो पहिला यहाँ हिँड्न दिने थिएन नि त, यता हाइवे मात्रै हुँदाखेरि चाहिँ अटोहरू, अरू अरू नर्मल साना गाडीहरू त्यस्तो टाइपको अलाउड थिएन कि। अनि अहिले जुन यो बाटो बन्यो नि त, यो बाटो बनिसके पछाडि चाहिँ यहाँ जति पनि फेरि आयो अटोहरू। सो यो अटोहरू चाहिँ चलाउन मिल्दो रहेछ, राम्रो पक्ष। अनि यतातिर जति ठुलो छ, अनि त्यो पारीको साइडमा पनि यत्तिकै ठुलो खोलेको छ है, पारीको साइडमा पनि यस्तै छ, उतातिर पनि। यो बिचमा त अब हाइवे भइहाल्यो, वान वे हाइवे भइहाल्यो। खुसी लाग्यो, राम्रो भएको रहेछ, विकास भइरहेको रहेछ।
Thank you so much everyone for watching.